व्यक्तिहरूको अहिलेको प्रश्न के हो भन्दा अमेरिकामा लाग्दै गरेको आगो अहिलेसम्म किन नियन्त्रणमा लिन सकेन अमेरिका जस्तो शक्तिशाली राष्ट्रले, अनि के कारणले त्यहाँनिर आगो लागि भयो? आज यो प्रश्नको उत्तर र केही प्रमाणहरू, के कारणले त्यो ठाउँमा आगो लागि भयो भन्ने केही प्रमाणहरू तपाईँको बिचमा मैले लिएर आएको छु। भिडियोको अन्त्यसम्म हेर्नुहोला र मुख्य मुख्य विशेष कारणहरू यहाँनिर मैले तपाईँलाई प्रमाणसहित देखाउनेछु। सर्वप्रथम त यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहुन म अनुरोध गर्न चाहन्छु। र हामीलाई थाहा छ कि अहिले अमेरिकाको क्यालिफोर्निया र लस एन्जल्समा हुँदै गरेको त्यो आगजानीमा परेर धेरैजना व्यक्तिहरूले आफ्नो ज्यान गुमाइराखेको अवस्था छन् भने त्यो आगलागीलाई कन्ट्रोलमा लिनको लागि, नियन्त्रणमा लिनको लागि एकदमै धौधौ परिराखेको हामीले देखिराखेका छौँ। वास्तवमा के भएको थियो अथवा त्यहाँनिर के भयो, सो हामी केही हेर्नेछौँ, केही तथ्यहरू हेर्नेछौँ, केही प्रमाणहरू यहाँहरूको बिचमा मैले लिएर आएको छु अनि त्यो प्रमाणहरूलाई पनि हामी हेर्दै जानेछौँ। हामीलाई थाहा छ कि लस एन्जलस र विशेष गरिकन अमेरिका देश नै यस्तो एउटा देश हो कि त्यहाँनिर चाहिँ परमेश्वरको एउटा भन्नुलाई चाहिँ एउटा क्रिस्चियन राष्ट्र भनिन्छ है, तर त्यहाँ थुप्रै यस्ता खालका कामहरू हुने गर्दछन्। परमेश्वरलाई मन नपर्ने, परमेश्वरको नाउँलाई निन्दित बनाउने कामहरू चाहिँ हलिउडमा हामीले हलिउड फिल्मलाई हामीले हेऱ्यौँ भने पनि त्यहाँ पनि त्यस्तै भइराखेको हुन्छ। कलाकारहरूले त्यहाँ रहने ठुला ठुला स्टारहरूले जिउने, उनीहरूले बोल्ने तरिकादेखि लिएर हरेक कुराहरूले हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर परमेश्वरको निन्दा भएको र शैतानलाई चाहिँ उनीहरूले परमेश्वरको रूपमा मान्दै गरेको कुरा हामी देख्न सक्छौँ। यो भिडियो हेर्नुहोला।
Behalf of Amy, I'd like to thank the devil.
Thank you to Satan for giving me inspiration on how to play this role.
Madonna on the cross, P. Diddy on the cross, Nas on the cross, DaBaby on the cross, Lil Dicky on the cross, Tupac on the cross, Lady Gaga with a nun outfit on that has an upside down cross, Katy Perry acting like she's burning in flames with a demon behind her with a cross on her.
पक्कै पनि यो भिडियोमा उनीहरूले बोलेको कुरा सायद तपाईँले बुझ्नुभयो कि साँच्चै नै उनीहरूले चाहिँ एउटै शैतानलाई चाहिँ ईश्वरको रूपमा लिइराखेको र परमेश्वर चाहिँ केही पनि होइन भन्ने कुराहरू उनीहरूले गर्दै गरेको कुराहरूलाई हामीले यहाँनिर देख्न सक्छौँ। अनि उनीहरूमा के कारणले चाहिँ त्यो भयो भन्दाखेरि चाहिँ, किन चाहिँ यो खालको घमण्ड आयो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि उनीहरूसँग अहिले नाम छ, दाम छ, घर छ, बङ्गला छ, गाडी छ, हरेक उनीहरूले भनेको जस्तो कुराहरू उनीहरूसँग प्रशस्तै भएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको नाउँलाई यति साह्रो निन्दित गरी बनाइराखेको अवस्था छ। उनीहरूको बोलीचालीदेखि लिएर उनीहरूको के भन्छ लाउने खानेदेखि लिएर हरेक कुराहरूबाट चाहिँ परमेश्वरलाई उनीहरूले चाहिँ, परमेश्वरको नाउँलाई चाहिँ उनीहरूले निन्दित बनाइराखेको अवस्थामा साँच्चै नै उनीहरूले पैसामा, आफ्नो रुपियाँ धन सम्पत्तिमा चाहिँ घमण्ड गरेको कुराहरूलाई हामी त्यहाँनिर देख्न सक्छौँ है। यस कारणले गर्दाखेरि चाहिँ हामीले के कुरालाई चाहिँ बुझ्नुपर्छ भन्दा त्यहाँनिर चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको श्राप, परमेश्वरको त्यो रिस चाहिँ त्यत्तिकै त्यो ठाउँमा आएको होइन है। किनभने वचनले भन्दछ है, वचनले के भन्छ भन्दा लुका 12 अध्यायको 15 पदले यसरी भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। धन सम्पत्तिको प्रशस्तता भनेको चाहिँ हिजोसम्म हेर्नुहोस् तपाईँले, उनीहरूसँग गाडीहरू प्रशस्ति थिए, घर प्रशस्तै थियो, हर कुराहरू प्रशस्तै थियो, तर उनीहरू अहिले कहाँ आइपुगेको छ भन्दा उनीहरू रोडमा आइपुगिराखेको अवस्था छ। उनीहरूसँग भएको घर, गाडी, बङ्गलादेखि लिएर रुपियाँ पैसादेखि लिएर होइन, एकदमै महँगा महँगा लुगाहरूदेखि लिएर हरेक कुरा चाहिँ ध्वस्त भइसकेको अवस्था छ।
कुनै पनि कुराले, उनीहरूसँग भएको कुनै पनि कुराले उनीहरूलाई बचाउन सकेको अवस्था छैन त्यहाँनिर। किनभने प्रभुको वचन जिउँदो छ। प्रभुको वचनले भन्छ कि धन सम्पत्तिको प्रशस्ततामा चाहिँ मानिसको जिन्दगी रहँदैन भनेको छ है। त्यसै गरिकन हामीले हेर्छौँ भने चाहिँ 2024 होइन, 2024सम्ममा त्यो सहर चाहिँ कस्तो थियो र 2025मा आइसकेपछि अथवा भनौँ आगजनी हुनुभन्दा पहिलेको समय र आगजनी भइसकेपछिको त्यो सहरलाई तपाईँले हेर्नुहोस्। पक्कै पनि हामीले यो फोटोलाई, यो भिडियोलाई हेर्दै गर्दाखेरि हामीले के कुरा थाहा गर्छौँ भन्दा उनीहरूसँग हर कुराहरू थियो होइन। घर भने घर थियो, पैसा भने पैसा थियो, मान इज्जत सम्मान दुनियाँ थियो उनीहरूको हातमा। अनि प्रभुको वचनले हामीलाई के भन्छ भन्दाखेरि नि, तिमीले सबै कुराहरूलाई मुठीमा पारेर, आफ्नो मुठीमा लिएर तिमीले आफ्नो प्राण गुमायो भने चाहिँ तिमीले के लाभ हुन्छ भन्छ है। उनीहरूसँग हर कुराहरू थियो, तर उनीहरूसँग के थिएन भन्दाखेरि उनीहरूसँग परमेश्वरको डर थिएन। यस कारणले गर्दाखेरि आज उनीहरूको जीवनमा यो खालको कुराहरूमा उनीहरूले भोग्नु परिराखेको हामीले देखिराखेका र सुनिराखेका छौँ। त्यसै गरिकन के भएको थियो त त्यो समयमा है, केही भिडियो म यहाँनिर राख्न चाहन्छु। कसरी त्यो आगजानी हुन पुग्यो त्यो ठाउँमा, हामी केही भिडियो हेर्नेछौँ। यहाँनिर फक्स टेलिभिजनले चाहिँ प्रस्तुत गरेको र खिचिएको यो तस्बिर, यो भिडियो हो। यस कारणले गर्दा यो हामीले हेरौँ। त्यहाँनिर केही न केही चाहिँ भएको थियो। अचम्मको कुराहरू, अचम्मको दृश्यहरू चाहिँ आकाशमा देखिएको कुरा त्यहाँनिर चाहिँ हामी पाउन सक्दछौँ। पक्कै पनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने अचम्मको त्यहाँनिर चाहिँ आगोको झिल्काहरू जस्तो, आगोको केही आगो जस्ता कुराहरू चाहिँ देखिएको थियो। अनि त्यस पश्चात त्यहाँनिर चाहिँ आगो लागेको कुराहरूलाई हामी पाउन सक्दछौँ। अनि यो कुरालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई बाइबलको अर्को एउटा घटनाको याद आउँछ, त्यो चाहिँ सदोम र गमोराको याद आउँदछ। अनि सदोम र गमोरालाई परमेश्वरले नाश गर्नुभन्दा पहिला त्यो ठाउँमा के के भइराखेको थियो, जसरी अहिले अमेरिका देशमा चाहिँ हुँदैछ, हुँदै थियो, हुँदैछ अहिले पनि, त्यसरी नै सदोम र गमोरामा पनि सेम त्यस्तै भइराखेको थियो। त्यहाँ पुरुष पुरुष विवाहहरू गरिराखेका थिए, त्यहाँ महिला महिला विवाह गरिराखेका थिए। त्यसै गरिकन त्यहाँ मूर्ति पूजाको कुराहरू भइराखेको थियो। त्यहाँनिर ठुलो एउटा परमेश्वरलाई मन नपर्ने कार्यहरू हुँदै गरेको हामी पाउन सक्दछौँ। अहिले संसारभरिमा नै यो एउटा यस्तो नियम आइसकेको छ कि अब केटा केटा विवाह गर्न पाउने अनि केटी केटी विवाह गर्न पाउने भन्ने यो खालको नियमहरू अब नेपालमा पनि लागू भइसकेको अवस्था छ है। नेपालमा पनि त्यस्तो विवाहहरू भइसकेको अवस्थाहरू हामी पाउन सक्दछौँ। विशेष गरिकन यो अमेरिका देश जस्तो देशमा त अनि हामीले हेर्छौँ भने चाहिँ एक रातको लागि होइन, आफ्नो श्रीमती अरूको लागि दिने अनि अरूको श्रीमती आफूसँग ल्याउन पाउने, राख्न पाउने, त्यो खालको कुराहरू पनि हामी अमेरिका देशमा सुन्दछौँ है। त्यस्तो त्यस्तो खालको नियमहरू चाहिँ त्यहाँनिर लगाइएको छ। अनि त्यो कुरालाई चाहिँ कुनै पनि निषेध गरिएको नगरिएको कुराहरू हामी त्यस ठाउँमा देख्दछौँ। यस कारणले गर्दाखेरि परमेश्वरलाई मन नपर्ने यति साह्रो परमेश्वरको त्यो क्रोधलाई ल्याउने कामहरू चाहिँ उनीहरूले गरिराखेको छ। तपाईँले हेर्नुभयो भने यति साह्रो मानिसहरू सडक सडकमा बिग्रेर हिँडेको अवस्थाहरू हामी पाउन सक्दछौँ है। अनि भन्नुलाई चाहिँ फेरि के भन्छ, क्रिस्चियन देश हो भन्छ। क्रिस्चियन देश भन्दैमा है परमेश्वरले त्यत्तिकै बाँकी राख्नुहुन्न है। हामी वचनमा हेर्छौँ भने स्वर्गदूतलाई परमेश्वरले है, घमण्ड गर्ने स्वर्गदूतलाई, पाप गर्ने स्वर्गदूतलाई परमेश्वरले बाँकी राख्नु भएन। तपाईँ र मैले पनि पाप गर्छौँ भने, तपाईँ र मैले पनि परमेश्वरलाई मन नपर्ने काम गर्छौँ भने, म जतिसुकै क्रिस्चियन भने तापनि परमेश्वरले मलाई बचाउनु हुने छैन, यदि म परमेश्वरको वचन आधारित मैले जीवन जिएन भने। यस कारणले गर्दाखेरि जसरी सदोम र गमोरामा यो खालको कुराहरू भइराखेको थियो, त्यसै गरी अमेरिकाको अहिले त्यो ठाउँहरूमा पनि हुँदै गरेको कुरा हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि पनि हुनसक्छ त्यहाँनिर चाहिँ क्रोधहरू खनिएको कुराहरूलाई हामी पाउन सक्छौँ। तर अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ वरिपरिका सबै घरहरू, सबै गाडीहरू, सबै कुराहरू, थोकहरू, सबै कुराहरू जल्दै गर्दाखेरि पनि एउटा घर चाहिँ त्यो ठाउँमा नजलेको कुरा हामी सबैलाई थाहा छ है। अनि त्यति मात्रै नभएर अनि अरू घरहरूमा चाहिँ सबै कुरा घर पनि जलेको तर बाइबल चाहिँ नजलेको कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। बडो अचम्मको कुरा त्यहाँनिर परमेश्वरले देखाउनु भएको छ।
I come. The Bible, there ain't nothing wrong with the Bible, fuck.
सबसे पहले तो जैसे कि हम देख सकते हैं इस घर में सब कुछ जल गया, परंतु बाइबल अभी तक नहीं जली। ऐसी कई घटनाएं कैलिफोर्निया जो राज्य है अमेरिका में, जहां पर एलए शहर में आग लगी है कैलिफोर्निया स्टेट में, तो वहां हम देख सकते हैं एक क्रॉस, कई ऐसे क्रॉस है जो जले नहीं। और केवल ये एक जगह नहीं है भाई, पूरे कैलिफोर्निया स्टेट में जो यीशु मसीह पे विश्वास करने वाले लोग हैं वो ये रिपोर्ट कर रहे हैं कि उनके घर का कुछ नुकसान नहीं हुआ या फिर उनकी बाइबल नहीं जली। मुझे लगता है ये परमेश्वर का चिन्ह है लोगों को अपनी तरफ बुलाने के लिए कि मन फिराओ। जैसे कि सबूत के रूप में हम एक और वीडियो देख सकते हैं। ये जो वीडियो बना रहा है अभी इस वक्त बना रहे हैं, ये क्रिश्चियन फैमिली है और ये लोग चारों तरफ दिखा रहे हैं सब कुछ जल रहा है, लेकिन ये जो विश्वासी परिवार है इनके घर को कुछ नहीं हुआ क्योंकि परमेश्वर स्वयं इनकी रक्षा कर रहा है। और भाई आप खुद सुनो इनके मुंह से।
Anthony! Oh!
Our house is standing. Oh my God.
I'm gonna put water. I'm gonna water down.
Oh, absolutely. Oh, thank you, Jesus. Thank you, Lord Jesus.
I'm gonna put water.
Shouldn't be crying because
Houses around him were destroyed by fire, his house remained untouched. देखा, दूसरे लोगों का घर जल गया परंतु इसका घर बिल्कुल अछूता रहा आग से। God's promise in Psalms 91, भजन संहिता 91:1-6 was fulfilled. परमेश्वर का जो वादा था वो पूरा हो रहा है, इसके जीवन में हुआ। You can imagine how much he cried for joy knowing he was protected by God. Truly God is his refuge. सच में।
अनि यो घटनाबाट, यो कुराबाट तपाईँ र मैले शिक्षा लिन सक्ने कुरा चाहिँ के हो भन्दा, परमेश्वरले यदि परमेश्वरको डरमा, परमेश्वरको भयमा हामी जीवन जिउँछौँ र परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ भने, अनि भजन सङ्ग्रह 91मा हामी त्यो कुरालाई पाउन सक्छौँ कि जो चाहिँ परमप्रधानको शरणमा बास गर्दछ अनि उसलाई चाहिँ परमेश्वरको छत्र छाया मुनि रहन्छ अनि परमेश्वरले उसलाई चाहिँ सुरक्षा दिनुहुन्छ भनिकन लेखिएको कुरा हामी पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा तपाईँ र मैले यो घटनाबाट यही कुरालाई हामी सिक्न सक्छौँ। समग्रमा यही कुरालाई तपाईँ र मैले बुझ्न सक्छौँ कि तपाईँ र मैले चाहिँ परमेश्वरको डरमा, तपाईँ र म चाहिँ परमेश्वरको उपस्थितिमा, तपाईँ र मेरो जीवनमा जस्तो सुकै अवस्थाहरू आए तापनि परमेश्वरको भयमा तपाईँ र म जिएर परमेश्वरलाई मनपर्ने कामहरू, परमेश्वरको वचन अनुसारको कामहरू गरेर हामी हिँड्नु पर्दछ। परमेश्वरले जस्तो सुकै कठिन अवस्थामा पनि प्रभुको वचनले भन्छ, तँ पानीबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन, यदि तँ मेरो डरमा रहन्छस् भने। तँ आगोबाट भएर जाँदा त्यसले तँलाई डर्ने छैन, यदि तँ मेरो वचनमा रहिस् भने। है, परमेश्वरमा हामी रहनु पर्दछ। होइन, परमेश्वरले मलाई सुरक्षा गर्नुहुन्छ भनेर तपाईँ र म लापरवाहीको जीवन हामी जिउँछौँ भने परमेश्वरले चाहेर पनि त्यो व्यक्तिलाई सुरक्षा दिन सक्नुहुन्न। किन? किन भन्दाखेरि हामीलाई थाहा छ कि जब हामीले वचनमा हेर्छौँ भने जब एउटा पितालाई आफ्नो कान्छो छोराले, है, आफ्नो कान्छो छोराले आफ्नो सबै हक अधिकारहरू लिएर चाहिँ ऊ परदेश जान्छ अनि परदेश गइसकेपछि उसले एकदमै ठुलो दुःख पाउँछ, है, एकदमै ठुलो दुःख पाउँछ। उसको जीवनमा गरिबी आउँछ, उसको जीवनमा धेरै समस्याहरू भएर जानुपर्छ। अनि पिताले चाहेर पनि उसलाई त्यो ठाउँमा सहायता गर्न सक्नुहुन्न। किन भन्दाखेरि उसले पिताको घरलाई छोडेर गएको छ, पिताको उपस्थितिलाई छोडेर गएको छ, पिताको सङ्गतिलाई छोडेर गएको छ, पितासँगको सम्बन्ध नाता हरेक कुरा तोडेर गएको छ। तर पिता जहिले पनि मेरो छोरा कुन समयमा फर्किन्छ भनेर हेरिरहनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ पनि त्यसरी परमेश्वरदेखि टाढिनु भएको छ, यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन, यदि परमेश्वरलाई तपाईँले विश्वास गर्नु भएको छैन, अथवा परमेश्वरलाई तपाईँले चिनेर बुझेर पनि तपाईँ परमेश्वरतिर तपाईँ फर्किनु भएको छैन, परमेश्वरलाई तपाईँले पर छोड्नु भएको छ। अनि प्रभुको वचनले भन्छ, यदि तपाईँले त्यो पहिलो प्रेमलाई, पहिलो सम्बन्धलाई, प्रभुसँगको सम्बन्ध सङ्गतिलाई तपाईँले छोड्नु भएको छैन भने तपाईँ पनि यस्तै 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 खतराको एउटा बाटोबाट भएर तपाईँ जानुपर्ने हुन्छ। तर आज म तपाईँलाई यो सल्लाह दिन चाहन्छु कि यदि तपाईँ त्यसरी टाढिनु भएको छ भने अहिले अनि यसै समयमा प्रभुको उपस्थितिमा आउनुहोस्। प्रभुलाई तपाईँले क्षमा माग्नुहोस्। प्रभुले तपाईँलाई क्षमा गर्नुहुनेछ। तपाईँका सिन्दुरे रङ्ग पापहरूलाई पनि प्रभुले हिउँ जस्तै सेता बनाइदिनु हुनेछ। आज सारा संसारलाई परमेश्वरले प्रेम गर्नु हुँदछ, तर सारा संसारले अहिले परमेश्वरलाई खोजेका छैनन्, बुझेका छैनन् अनि परमेश्वरलाई उनीहरूले मन नपर्ने कामहरू गर्दै गरेको छ। तर आज तपाईँ र म जसले परमेश्वरलाई चिनेका छौँ, आज अमेरिका देश लगायत सबै सम्पूर्ण देशको लागि तपाईँ र म चाहिँ प्रार्थना गर्ने धाँधोमा उभिएर प्रभुसँग तपाईँ र मैले चाहिँ पश्चाताप गर्नुपर्दछ। हालेलुया। प्रभुसँग बिन्ती गर्नुपर्दछ। प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् तपाईँ र मैले भन्नुपर्दछ। प्रभु यिनीहरूलाई तपाईँमा आउनलाई सहायता गर्नुहोस् भनेर तपाईँ र म विश्वासी भएको कारणले गर्दाखेरि आज भन्नुपर्दछ। आज नबुझ्ने व्यक्तिहरूले तपाईँ र मलाई जति नै छिची र दूर दूर गरे तापनि, नराम्रो कुराहरू तपाईँ र मेरो विरुद्धमा षड्यन्त्रहरू गरे तापनि तपाईँ र मैले परमेश्वरको त्यो प्रेम जहिले पनि संसारलाई देखाइरहनु पर्दछ। हालेलुया। आशा गर्छु आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ। आशा गर्छु अमेरिकामा के भएको थियो र कसरी त्यो आगजनी हुन पुग्यो र अब यो कसरी चाहिँ कन्ट्रोलमा आउन सक्छ भन्दा एउटै उपाय हो, त्यो चाहिँ परमेश्वरसँग पश्चाताप गरेर, जसरी निनब्बे सहरलाई परमेश्वरले अब नाश गर्छु भनेर उहाँले भन्नुभयो, तर उनीहरूले पश्चाताप गरेको कारणले गर्दाखेरि त्यो ठाउँमा आउन लागेको क्रोध परमेश्वरले रोकिदिनु भयो। त्यसरी नै अमेरिकामा अहिले बढ्दै गरेको यो कुराहरूमा अब त्यो कन्ट्रोल कसरी हुन सक्छ भन्दा त्यो चाहिँ परमेश्वरबाट हुन सक्छ। हालेलुया। त्यसको लागि चाहिँ तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। प्रभुले त्यो देशमा र तपाईँ रहनुभएको ठाउँमा, तपाईँ जहाँ जहाँबाट पनि जोडिनु भएको छ, तपाईँलाई प्रभुले प्रशस्त प्रशस्त गरिकन आशिष अनुग्रह गर्नुभएको होस्। प्रभुको प्रेममा तपाईँ अगाडि बढ्दै जानुहोस्। प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह, जय मसीह, नमस्ते।